हेर उतापट्टि भाइ जान्छ होला भाइ। यो खालको पनि फर्स्टदेखि है साथी हो अनलोड हुने चाहिँ टक्कै यो उचाल अलिअलि तातो छैन र अहिले हामी सबैजनाले उचालेर चाहिँ लिएर आएको। राम्रोसँगले काम गर के कसो होइन, परदेशमा अब त्यस्तै हो होइन, के कसो अब एक दुई चक्कर मसँग हिँड्यो गाडी पनि कुदायो होइन, अब गएर राम्रोसँगले त्यहाँ गर्नु बुझ्यौ ल। हेलो नमस्ते सबैजनालाई, फेरि पनि है मेरो नयाँ भ्लगमा स्वागत छ है सबैजनालाई। हाम्रो गाडी चाहिँ हिजो बेलुका चाहिँ लोड भइसकिसकेको थियो हो, अन्त त्यहाँबाट हामी रातारात चाहिँ खासै खाली गरौँ भनेर चाहिँ आएको थियौँ साथी हो। तर मेन चाहिँ के भयो भन्दाखेरि यहाँनिर 3 साढे 3 बजी आउँदाखेरि चाहिँ टायर पङ्चर भइदियो है। अन्त त्यहाँबाट चाहिँ अब टायर दोकानवाला पनि सुतिरहेको थियो होइन, अन्त टायरवाला सुतेको कारणले गर्दाखेरि त्यति बेला बनाइ भएन, अन्त एक दुई घन्टा सुत्यौँ है। त्यहाँबाट चाहिँ अहिले बिहान चाहिँ उठेर बनाइ। हाम्रो यो लोड चाहिँ राजस्थानकै हो, डोङ्गरपुर भन्ने जग्गाको लोड भएको छ साथीहरू। र अहिले चाहिँ हामी चाहिँ निस्किसकेको छौँ है यहाँबाट। अब फटाफट गएर चाहिँ आज अनलोड गरिदिउँ भन्दैछु। त्यहाँबाट अनलोड गरेर अब गुजरात पठाउँछ कि कहाँ पठाउँछ होइन, त्यो चाहिँ अब त्यहाँनिर गएर अनलोड गरेपछि मात्रै साल पाइन्छ साथी हो। हिजोकै बनाएको नि साथी हो, त्यो घुमाउने जग रहेछ। आज फर्स्ट टाइम फेरि पङ्चर भइदिएको टायर हो, उताबाट आएकोदेखि चाहिँ टायर फेरेको भनेको आज नै हो, नभए त हामी यति बेला पुगेर चाहिँ अनलोड गरिसकेको हुन्थ्यो साथी हो। यो चाहिँ हामी अहिले कहाँ भने तपाईँहरूको चित्तौडगढ भन्ने जग्गा चाहिँ पुग्नु आँटेको छौँ है साथी हो। यहाँ टेलरले लाँदै रहेछ है जेसिबी पनि ह्याप्पी। अहिले भने चाहिँ बेलुकाको झन्डै 6 बज्न आँटेको छ है। अघि हामी जुन टाइममा हामी त्यहाँबाट हिँड्यौँ है, त्यहाँबाट 20 किलोमिटर जस्तो चाहिँ यता आएको थियौँ होला। त्यहाँबाट चाहिँ यो जग्गामा बसेको बसेको छौँ साथी हो। अब किनभने चाहिँ यहाँ अगाडिपट्टि अलिकति चेकिङहरूको लफडा रहेछ नि त कि, अन्त फेरि ट्र्याक्टर लोड छ हो, त्यसले गर्दा चाहिँ हामी उता नगएको भनौँ न है। अन्त यो जग्गामा बसेको बसेको छौँ। अब चाहिँ अलिकति चेकिङहरू त्यहाँ हट्यो भन्दैछ कि, अलिक ठुलै खालको चेकिङहरू रहेछ है। र अब चाहिँ यहाँबाट निस्काइ हुन्छ होला हौ साथी हो। अघि बिहान एकैचोटि भ्लग स्टार्ट गरेकोदेखि 15-20 किलोमिटर जति चाहिँ आयौँ होला है। खै अब चाहिँ यहाँनिर अगाडि हट्नु चाहिँ हट्यो भन्दैछ चेकिङ हो। निकै बसायो पनि साथी हो। अब आज त अनलोड हुने कुरा आउँदैन, भोलि नै अनलोड हुन्छ है। अब भन्ने चाहिँ हामी निस्किँदैछौँ। अब हेरौँ यहाँ अगाडि झन्डै 8-10 किलोमिटरमा हो चेकिङ चाहिँ खास भेट्ने चाहिँ हो। अब भेट्छ भेट्दैन त्यहाँनिर है। अहिले ड्राइभरहरूलाई सोद्धाखेरि चाहिँ अब चाहिँ भेट्नु चाहिँ भेट्दैन चाहिँ भन्यो हो। हेरौँ है साथी के कसो हुन्छ अगाडि है। मेरो चाहिँ साथी यहाँनिर अचानक हो यो मिटरको लाइटै बन्द भइदियो, लाइटहरू सबै जलिरहेको छ। यहाँ हेर्नुहोस् न, मिटरको लाइट बलेकै छैन हो। तपाईँहरूलाई देखाउँछु। अब यहाँ ए हेडलाइट बलिरहेछ हो, हेडलाइट बल्दैछ, यहाँ मिटरको लाइट बलेकै छैन। यो चाहिँ बलिरहेछ। यो एकपल्ट चाहिँ चेक गराउनु पर्यो। खै यहाँ मिस्त्री हेर्नु चाहिँ पठाइरहेको छु भाइलाई कि खत्तम भयो कि भयो, आउँदा आउँदा अचानक यस्तो भइदियो। खै भाइ यो बाटोमा त अहिले मैले खोलेको हो कि यहाँनिर डब्बा छ खोलिरहेको छु हो।
यहाँ देखो,
कुन छ भन्नु
यहाँ देखो,
निचे रुको रुको, कुन चाहिँ गयो गयो, मैले आधी त खोलेको थिएँ हो साथी हो, तर खोइ भेटिनँ मैले चाहिँ।
यहाँ देखो आगे वायरिंग प्रॉब्लम हो रही है, वायरिंग फ्यूज सही है, फ्यूज सही है, वहाँ से तार वार हट गया वो।
कौन छ होला? अँ देखेँ त्यो अर्थिन का भी लग रहा है,
वायरिंग का दिन में दिखाना पड़ेगा यार, अभी रात का काम नहीं।
सिर्फ मीटर ही का लाइट है,
दिन में।
अभी नहीं होगा। अरे करने से तो हाँ हाँ
ये टोल आना ना, टोल पे अशोक लीलैंड का कंपनी है, उधर बाहर में मैकेनिक भी है, वो देख लेगा वायरिंग।
हाँ हाँ ऐसा है क्या?
6 किलोमीटर आगे टोल आ रहा है, वहाँ पे बिस्लेरी का पानी मिल जाएगा, ठीक है ना।
हाँ हाँ हाँ,
वहाँ पे बिस्लेरी का पानी भी चाहिए तो मिल जाएगा, और वो बिस्लेरी मिल जाएगा।
चिकन विकन भी वहीं।
हाँ सब मिल जाएगा।
चलो ठीक है फिर।
चिकन के लिए तो ये है ना, ये ब्रिज है ना, ब्रिज ये भी जाओगे, ये फ्लाईओवर अगर आ रहा है इसको ऊपर मत जाओ, साइड ब्रिज के पास पास से होके जाओ, नीचे नीचे ब्रिज के।
हाँ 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 हाँ। यो मान्छेहरू त झ्यास हुँदो रहेछ नि साथी। म त गर्छ पो होला भनेको त यत्रो बेर राख्यो हो गाडी। अब सोरुममा भन्छ, अब होस् गुजरातमै देखाउनु पऱ्यो नि। त साथीहरू यहाँनिर चाहिँ हामीले चिकन दोकान भेटेको छौँ कि यहाँ देख्न सक्नुहुन्छ है। यो ब्रिजको मुनिपट्टि चाहिँ चिकन दोकान रहेछ कि।
अब यहाँ चिकन लिइराखेको छु हो। अब अगाडि गएर कहीँनिर चिकन बनाउने हो, पानी सानी पनि अलिक हेर्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ। अब 100को ल्याउँ भनेको साथी 100को पाएन हो, झन् 180को जस्तो ल्याए। अब उब्रियो भने बिहान खाँदा पनि भइहाल्छ। यतातिर चाहिँ फेरि राजस्थानमा चाहिँ साथी हतापत्ता अब चिकन दोकानहरू पाइँदैन रहेछ नि त कि। अन्त प्रायः जस्तो चाहिँ शाकाहारी मान्छे क्या हो पुरा हो त्यस्तो है। अन्त सोधेर चाहिँ यो यता हाइवे रोडबाट चाहिँ तल्लोपट्टि झरेर चाहिँ यो जग्गामा चाहिँ लिएको हो। अब अगाडि कहीँनिर जाने हो, त्यहाँ राम्रो जग्गा कहाँ भेट्छ त्यहाँनिर चाहिँ गएर बनाउँ भनेर सोच्दैछौँ हो। अब जग्गा हेर्नुपर्छ, अगाडि पानी पनि आउने हो, अब त्यस्तो जग्गा हेरेर चाहिँ त्यहाँ गएर बनाउने हो अब गएर चाहिँ। ल साथी हामीले चाहिँ यहाँनिर अहिले एउटा अलिकति जग्गा ठिकैको खालको भेट्यौँ कि। यहाँनिर अहिले हामी बाइपास रोडमा छौँ हो। अन्त यहाँनिर चाहिँ जग्गा अलिकति पार्किङ गर्ने जग्गा रहेछ। अन्त हामी चाहिँ यहाँनिर चाहिँ अलिक यो सिटीभित्रबाट अब जाउँ भनेर सोच्दैछौँ। अन्त खानासाना खाएर बरु एकैचोटि बरु 12 बजी निस्किने होइन। हिजो रातभरि खिचेको केही फाइदा भएन हो। अन्त अब आज पनि त्यस्तै होला त साथी हो। यहाँबाट अब हाम्रो सफर चाहिँ टोटल 100 किलोमिटर छ। अन्त यो सिटी चाहिँ पार गर्ने हो, त्यहाँबाट अगाडि गएर सोध्छौँ है। यहाँ हाम्रो देख्न सक्नुहुन्छ है, यता प्याज काटिँदैछ, खाना यहाँ बसाएको छौँ हो। खाना चाहिँ रेडी भयो हो र सब्जी पनि यहाँनिर मोटामोटी है हाम्रो रेडी भइसकिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ है चिकन स्यान्डविच पारामा स्यान्डविच बनाएको छु। यो चाहिँ अलिकति तेल चाहिँ बेसी भयो कि जस्तो लाग्दैछ है मलाई नि। यहाँनिर तर हाम्रो त रमिता भइरहेको छ नि हौ साथी हो। यो जग्गामा लगाएर चाहिँ बस्नु चाहिँ बसिरहेको छौँ। आज चाहिँ हामीलाई पनि प्रब्लम हुन्छ जस्तो लाग्दैछ। यहाँनिर आरटिओले गाडी खेदाएको खेदाकै छ हो। अन्त यहाँनिर जति गाडीहरू हामी पनि त्यही भित्रबाटै खासमा चाहिँ जाउँ भनेर सोचेको, भित्र जानेलाई पनि खेदाइराखेको छ हो, त्यता साइडबाट जानेलाई पनि खेदाइरहेको छ हो। अब यहाँ के गरौँ गरौँ हुँदैछ, यहाँ पुरा रमिता भएर छ। यहाँबाट गाडी चाहिँ लुकाएर राख्दो रहेछ हो। त्यहाँबाट चाहिँ जुन चाहिँ अब हाइट चौडा माल जान्छ सर्ट सर्ट हो, तिनीहरूलाई चाहिँ खेदाइहाल्दो रहेछ। अब हेरौँ यहाँ खाना चाहिँ बनाएर चाहिँ यहाँ पार गरेर चाहिँ अगाडि गएर कहीँ खाउँ भन्दैछु म। अब यहाँनिर हामीलाई पनि दगदी चाहिँ दिन्छ जस्तो लाग्दैछ। साथी हो हामी चाहिँ अब खानासाना चाहिँ एकदम हाम्रो है यहाँनिर रेडी भइसकिसकेको छ। र यो उदयपुर सिटी चाहिँ अब हामीले चाहिँ अहिले पार गरेर मात्रै खाना खाने प्लान भयो कि। अब त्यहाँनिर अलिकति चेकिङको पनि अलिक लफडा थियो त्यहाँनिर हो। अन्त चेकिङहरू चाहिँ त्यहाँनिर अलिकति साइड लागेको जस्तो भयो नि त कि। अन्त त्यसले गर्दाखेरि चाहिँ यो सिटी चाहिँ पार गरिहाल्ने भयौँ हामीले हो। अब यो पार गरेर चाहिँ खाना खान्छौँ है साथी। यहाँ देख्नु सक्नुहुन्छ खाना चाहिँ हाम्रो एकदम रेडी भएर यहाँबाट 10 किलोमिटर अगाडि चाहिँ गइन्छ है, त्यहाँ गएर चाहिँ खुवाइन्छ खाना साथी। हामी चाहिँ अब यहाँनिर एउटा होटेलमा लगायौँ है गाडी चाहिँ। अब हाम्रो यहाँनिर झन्डै 30 किलोमिटर जस्तो आयौँ होला त्यहाँ खाना बनाएर चाहिँ। अब यहाँनिर चाहिँ मजाले है खाना पस्काउँदैछ हामी दुईजना अब दाजुभाइ मजाले खाइने हो, यहाँ सुत्ने हो। अब यहाँबाट 60 किलोमिटर रहेको छ अनलोड हुने जग्गा चाहिँ हो। अब यहाँबाट 7 बजी बिहान हिँडौँ भनिरहेको छु हो। गाडीवालालाई 7 बजी उठाइदिनु भनेको छु, त्यसले 7 बजी उठाइदिन्छ हो। त्यहाँबाट 7 बजी चलिन्छ साथी हो। ल अब यो खानासाना चाहिँ कस्तो के कसो भयो, अलिक पङ्खा चाहिँ चलाइदिउँ होला। गरम पनि त्यसै साथी हो। म त यहाँ सर्ट चाहिँ खोलिरहेको छु हो।
यो चामल त खास पऱ्यो क्या।
होइन यो ए पानी तारेन सर राम्रो नि कि यो होइन हौ, यो त अर्कै चामल पो आयो क्या हो नि। गिलो गिलो छ त। यो अर्कै चामल आएछ क्या हौ, चामल अर्कै आइदिएछ नि हौ साथी हो। यहाँ हेर्नुहोस् न, केही छैन तर अब हुन्छ। हातले तान न, हातले खान्छ होइन, तान न तिम्रो हातले, तान न तिमी त हातले खान्छौ, तान न मैले मुखमा लगाएँ नि त हात। बास बास ल ल लेग पिस छ हो, हाल न तिम्रोमा एउटा। यस्तै छ है साथी हो जिन्दगी। ग्रेभी हाल ग्रेभी। अब म चाहिँ खानु लागेँ, टेस्ट गर्छु है, छोसो गरेर चाहिँ एकपल्ट हेरौँ है खाएर कस्तो भयो है। दामी भएछ साथी हो, अलिक भात चाहिँ गिल्लो भएछ हौ, केही छैन तर हुन्छ। ल साथी हो बिहान भेटौँ है अब। ल साथी हो गुड मर्निङ है फेरि पनि है। र हामी चाहिँ यहाँ फेरि बेलुका सुतेको जग्गाबाट निस्किसकेको छौँ हो। यो अहिले हामी कहाँ भने यो हाम्रो जुन चाहिँ कम्पनी छ त्यहाँदेखि चाहिँ तपाईँहरूको 40 किलोमिटर पछाडिपट्टि रहेछौँ है। हिजो यतै अलिकति जोताइ भएको थियो, किनभने त्यता अब अलिकति सिङ्गल रोडहरू के कसो छ भनेर चाहिँ त्यहाँ सुतायो भयो नि त हो। अन्त अब चाहिँ पुग्नु आँटेको छौँ है, 40 किलोमिटर बादमा चाहिँ हाम्रो अनलोड गर्ने जग्गा आइपुग्छ है साथी हो। ल यहाँ देख्न सक्नुहुन्छ हल्का यो चाहिँ यताकै यो राजस्थानतिरकै नजारा। के कसो लाग्दैछ भाइ?
एकदम
ठिकै छ? कस्तो लाग्दैछ?
जग्गाहरू अब पहाडहरू प्लेन साइडमा पनि पहाड देख्न पाउँदा खुसी।
ठिकै हो। यता प्लेन साइडतिर पनि अब यसो अलिकति पहाडहरू चाहिँ देखाइ हुँदैछ है साथी हो। यो पालि चाहिँ यसो हुन्छ नि, नभए त अब हतापता पहाड त देखिँदैन होइन, तर यो पालि चाहिँ पहाड पनि अलिक देखाइ हुँदैछ। देख्न सक्नुहुन्छ है। हल्का हरियाली हो, अब यति साह्रो त देख्दैन नि, त्यो जग्गामा चाहिँ रहेछ हौ। यो डुङ्गरपुर भन्ने जग्गाको बोर्ड चाहिँ आयो है साथी हो, यहाँ देख्न सक्नुहुन्छ हौ। अब यहाँबाट चाहिँ हामी चाहिँ देब्रे जानुपर्ने रहेछ है। जग्गाको नामै डुङ्गरपुर भन्ने जग्गा रहेछ है साथी हो। अब यहाँ अगाडिबाट चाहिँ बायाँ देखाउँदैछ हौ, यहाँ कहाँबाट चाहिँ है जानुपर्ने। नाम पनि कस्तो हो, डुङ्गरपुर है भाइ, डङ्गरपुर हो कि डुङ्गरपुर हो खास चाहिँ, DUN छ होइन, डुङ्गरपुरै होला हौ। यो उँधोबाट चाहिँ हामी चाहिँ बायाँ जानुपर्ने रहेछ साथी हो। यो सिधा गयो भने चाहिँ मुम्बई हाइवे हो होइन। अब हामी यहाँ अनलोड गरेर फेरि भरे आउनु त यही रोडमै सायद आउनुपर्छ होला हो। अब यो रोडमा चढ्नुको लागि उताबाट आइन्छ कि बा कुन चाहिँ बाटो आइन्छ है। बाटो चाहिँ कस्तो छ पनि सानो छ जस्तो लाग्दैछ बाटो चाहिँ, फोर लाइनै छ कि रोड। यो जग्गाबाट चाहिँ बायाँ ठिकै छ क्या हो रोड त, 25 किलोमिटर देखाइरहेको छ देखाउनु चाहिँ। थुप्रो जग्गा जाँदो रहेछ नि यो रोड पनि। रोड चाहिँ सिङ्गल रोड रहेछ कि यो, तर रोड चाहिँ ठुलै रहेछ है। है भाइ, रोड त गतिलो रहेछ नि साथी, ट्र्याक्टर लोड छ फेरि हो। रोड त राम्रै भेटेछ, म त टेन्सन लाग्दै थियो। यस्तो छ लोड चाहिँ ट्र्याक्टर छ नि त, म त बा रोडहरू त सिङ्गल सानो पो होला भन्दै थिएँ है, तर त्यस्तो छैन रहेछ, झकास रहेछ नि रोड त। सिङ्गल रोडहरू हेरिहाल्नु साथी हो। आमामामा सडकै रहेछ नि। सो साथी हामी चाहिँ यहाँनिर अब कम्पनी चाहिँ पुगिसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ गाडी चाहिँ यहाँ लगायौँ। यो कम्पनी चाहिँ तपाईँहरूको यो आधी किलोमिटर अगाडिपट्टि चाहिँ एउटा सिटी रहेछ कि, अन्त त्यहाँनिर चाहिँ अफिस मात्रै रहेछ है। अन्त त्यहाँनिर चाहिँ अब अहिले नल्याउनु भन्ने भइरहेछ गाडी हो। अन्त हामी चाहिँ यहाँ बस्दै गर्नु अरे, त्यो जुन चाहिँ पार्टी आउँछ है, अन्त त्यो पार्टीले चाहिँ लगेर जान्छ अरे हो। अन्त गोडाउन रहेछ त्यहाँनिर, त्यो गोडाउनमा चाहिँ अनलोड हुन्छ अरे। अब यहाँनिर त्यो पार्टी आइन्जेल यहाँ बस्दै गर्ने हो, त्यहाँबाट चाहिँ आएपछि चाहिँ अनलोड गर्नु जाने बेला भयो है। सो साथी हाम्रो चाहिँ अब यहाँनिर पार्टी आइसकेको छ र पार्टी चाहिँ यो अगाडिको गाडीमा पसेको छ है। अन्त यो अगाडिको गाडीको पनि यहीँ हुने रहेछ नि त अनलोड कि, अन्त ऊ अगाडि हिँड्दैछ र म चाहिँ पछाडि हिँड्दैछु है। यहाँ सिटीभित्र रहेछ फेरि साथी हो अनलोड गर्ने जग्गा चाहिँ, अलिक झमेलै रहेछ नि हौ। अहिले अनलोड गरेर निक्लिन पाइन्छ कि पाइँदैन यहाँबाट चाहिँ। यो बुढो मान्छे जाँदैछ अगाडि, हेर है उतापट्टि भाइ जान्छ होला है। कस्तो खालको जग्गा हो भनेर यसो नो एन्ट्रीदेखि बाहिर चाहिँ राख्नुपर्ने हो नि त। यो चाहिँ अनलोड गर्ने चाहिँ साथी यो खालको रहेछ है सिस्टम चाहिँ, टक्कै यो चाहिँ लगायो हो, त्यहाँबाट चाहिँ अनलोड हुने रहेछ है ट्र्याक्टर चाहिँ। यो खालको पनि फर्स्टदेखि है साथी हो अनलोड हुने चाहिँ, टक्कै यो उचाल अलिअलि तातो छैन र अहिले हामी सबैजनाले उचालेर चाहिँ लिएर आएको। अब यो गाडीको भइहाल्ने रहेछ हो, त्यहाँबाट चाहिँ मेरो हुने रहेछ। अरू जग्गा त अब त्यो ऱ्याम्प बनाएकै हुन्छ होइन, त्यहाँबाट हुन्थ्यो, र यहाँ चाहिँ यो खालको सिस्टम रहेछ है। अहिले चाहिँ अगाडिको गाडीकै स्टार्ट हुँदैछ है अनलोड गर्नुको लागि। यहाँ देख्न सक्नुहुन्छ दुईवटा मुनिमा लगाइरहेको छ हो। सजिलो त सजिलैसँगले हुँदो रहेछ है, स्याटिस पाराले हुँदो रहेछ नि। यहाँ सट्टै झाऱ्यो हो, त्यहाँ झारेर यतापट्टि लगाउने रहेछ। टाइम चाहिँ अलिक लाउने रहेछ यिनीहरूले अनलोड गर्नु नि, चेक गर्दा के गर्दा हो। ल साथी हाम्रो पनि सकिसकेको छ, अब दुईवटा मात्रै रहेको छ हो, र यो झार्दैछ अहिले। आऊ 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 चलो चलो चलो। यो सिस्टम चाहिँ फेरि खतरा रहेछ नि त साथी। अब यहाँनिर डोरी बाँधेर त्यहाँ उता पक्रिनु पर्ने रहेछ, यस्तो रहेछ सिस्टम चाहिँ साथी हो। सो साथी हो, हामी चाहिँ अहिले भने चाहिँ यहाँनिर है अब हाम्रो जुन चाहिँ कम्पनीदेखि 100 किलोमिटरसम्म चाहिँ अब पुगिसकेको छौँ हो। अहिले त्यहाँ राजस्थानबाट हामी यता बडोदरापट्टि चाहिँ पसिसकेको छौँ भनौँ न। र अब चाहिँ है साथी हो, भाइ पनि जानेवाला छ अर्को कम्पनीमा हो। अन्त म चाहिँ अब यहाँसम्म जान्छु नि त, यहाँ बुढोले यता यताबाट लोड मिलाइदिएछ हो, यहाँ बाटैबाट। यहाँ कमसेकम मेरो 60 किलोमिटर भनौँ न, बोर्डरदेखि यता 50-60 किलोमिटर चाहिँ मेरो लोड मिलाइदिएको रहेछ है। अन्त म चाहिँ सोच्दै थिएँ अब उता बडोदरा गएको भए चाहिँ भाइलाई पनि अब त्यतैबाट पठाइदिनु पर्यो भन्दै थिएँ साथी, अब पारा मिलेन हो। अन्त भाइ चाहिँ यता अहमदाबादपट्टि जाँदैछ नि त। ल भाइ के भन्नु छ होइन कि छैन?
के गर्नु अब?
ल अब गएर राम्रोसँगले ड्युटी गर्नु होइन, मेरो त अब त्यही हो भनाइ, राम्रो ड्युटी गर्नु के हो कसो, परदेशमा त्यही हो होइन। अब तिमी भैयाहरूपट्टिसँग जाँदैछौ, अब अलिकति हामी नेपाली जस्तो हुँदैन, अलिक मजाले राम्रोसँगले काम गर्नु कि कसो लु भनाइ, मैले भनेको कुरा त ठिकै होइन? त्यही हो साथी होइन। अब किनभने अब हाम्रो उता नेपाली जस्तो हुँदैन, अलिकति सानै भएर है राम्रोसँगले अब नयाँ जग्गामा गएर सेट हुनु अलिकति साह्रै पर्छ नि त। म चाहिँ त्यसो भन्छु अब केटाहरूलाई है। अब के गर्नु, उसलाई उता हैदराबाद बेङ्गलोरपट्टि पनि मिलाएको थिएँ, त्यता अलिक अब टाढो पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ अब भाइ यतै जाने भएको छ। अब साथी अब भने चाहिँ है भाइ चाहिँ यहाँबाट अब जानु आँटेको छ, त्यो गाडी चाहिँ यतै आउने भएको रहेछ नि त कि। अन्त त्यो गाडी चाहिँ आएको छ, त्यो गाडीलाई चाहिँ खासमा यहाँनिर चाहिँ बस्दै गर भनेको, त्यो गाडी चाहिँ बसिदिएन रहेछ, अलिक अगाडिपट्टि गएर बसेको रहेछ कि। अन्त भाइलाई चाहिँ अब यहाँबाट चाहिँ पठाउँदैछु हो। ल भाइ एकदम राम्रो काम गर्नु होइन, तिमीलाई एकदम बधाई छ है, राम्रोसँगले काम गर के कसो होइन, परदेशमा अब त्यस्तै हो होइन, के कसो अब एक दुई चक्कर मसँग हिँड्यो गाडी पनि कुदायो होइन, अब गएर राम्रोसँगले त्यहाँ गर्नु बुझ्यौ। ल ल त्यही हो। अब भाइलाई चाहिँ अब त्यहाँ गएको छ होइन, त्यहाँ गएर राम्रो गर्दै गर, त्यहाँ गर्दै गरिन्जेल अरू जग्गा पनि गाडी अब म हेर्दै गर्छु है साथी हो। अब राम्रो जग्गा पाएँ भने त्यहाँ फेरि म बोलाइदिन्छु। र साथी हो अब है म चाहिँ अब उता राजस्थानपट्टि अब लोड गर्न जाँदैछु भनौँ न है। र यो भ्लग पनि अब यतिमै राख्दैछु हो, नयाँ अर्को भ्लगमा भेटौँ साथी हो है। र त्यतिन्जेलको लागि साथी हो सबैजनालाई चाहिँ बाई बाई।